सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणमा कुनै कसुर र अभियोजन नरहेको भन्दै महान्यायाधिवक्ता कार्यालयले दिएको पत्र विरुद्धको रिटमा अनुसन्धान गर्न आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश टेक प्रसाद ढुङ्गानाको एकल इजलासले महान्यायाधिवक्ताको पत्रका विरुद्धमा दर्ता गर्न लागि पत्र अस्वीकार गरिदिएपछि दर्ताका लागि आदेश दिएको हो। अधिवक्ता अनुपम भट्टराईले पेश गरेको रिट निवेदन दर्ता गर्न अस्वीकार गर्ने प्रशासनको आदेश खारेज गरिदिएपछि अब गृहमन्त्री र महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल विरुद्धको रिट दर्ता गर्न बाटो खुलेको हो। यो आदेशसँगै गृहमन्त्री लामिछानेको नाममा जारी भएको महान्यायाधिवक्ता कार्यालयबाट जारी भएको पत्रको वैधतामाथि प्रश्न उठाई सर्वोच्चमा रिट दायर भएको थियो, तर प्रशासनले त्यसलाई अस्वीकार गरिदिएको थियो। तल्ला निकायहरूमा अनुसन्धान भएको र हुन सक्ने विषयमा कुनै व्यक्तिले निवेदन दिएको भरमा छानबिन भएको छ वा छैन भनी पत्र जारी गर्दा त्यसको दुरुपयोग हुन सक्ने भन्दै उनले महान्यायाधिवक्ता कार्यालयबाट जारी भएको पत्र बदर हुनुपर्ने माग राखेका थिए। साथै उनले आगामी दिनमा यस्ता पत्रहरू जारी नगर्नु भनी महान्यायाधिवक्ता कार्यालयको नाममा आदेश जारी गर्न माग गरेका थिए। अनि गृहमन्त्री लामिछाने पदमा रहेकाले उनीमाथि सहकारी छानबिनमा कठिनाई भइरहेको भन्दै छानबिन अघि बढ्न साथ उनलाई पदबाट हटाउन वा निलम्बनको अवस्थामा राख्न समेत आदेशको माग गरेका थिए। सर्वोच्च अदालतको आदेशपछि आइतबार निवेदन दर्ता हुनेछ। सहकारी प्रकरणमा लामिछानेलाई महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दिएको भन्दै चौतर्फी आलोचना भएको थियो। यसअघि पहिलो पटक सरकारमा जाँदा समेत अदालतले नै रविको नागरिकतालाई अवैध ठहर गरेपछि उनी सरकारबाट 38 दिनमा नै बाहिरिनु परेको थियो। नागरिकता किर्तेको अभियोगमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेपछि उनीमाथि रविले प्रतिशोध साधेको भन्दै उनलाई घेराबन्दीमा पारिएको छ। रवि विरुद्ध 31 सम्पादकहरूले समेत प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। यद्यपि प्रधानमन्त्रीले सिरोहियाको विषयमा अदालती विषय भएको भन्दै रिसिभी नसाधिएको र चाँडै छुट्ने विश्वास लिएका छन्। सिरोहियामाथि अनुसन्धान गर्न धनुषा जिल्ला अदालतले प्रहरीलाई 3 दिनको समय दिएको छ।